सो मैले चाहिँ फेरि पनि तपाईहरुको लागि यो क्लास 8 को बेसिक लेभल एक्जामिनेसन जुन चाहिँ तपाईहरुलाई चाहिँ अघिल्लो भिडियोहरुमा पनि यसको बारेमा मैले चाहिँ धेरै नै छलफल चाहिँ गरेको थिएँ। तर आज मैले चाहिँ तपाईहरुलाई चाहिँ खास गरेर मैले चाहिँ तपाईहरुलाई यो यसमा म तपाईहरुलाई चाहिँ हल्का ओभरभ्यू चाहिँ दिइहाल्छु, किन मलाई फेरि यो भिडियो चाहिँ बनाउनु पर्यो त। सो यो भिडियो बनाउनुको चाहिँ मेन कारण छ, मैले चाहिँ तपाईहरुलाई चाहिँ यहाँ यो जुन बेसिक लेभल एक्जामिनेसन 2025 को जुन क्वेसन छ अनिवार्य गणित हो, यसको मैले चाहिँ तपाईहरुलाई चाहिँ जम्मै 1 देखि लिएर जम्मै मैले चाहिँ तपाईहरुलाई चाहिँ यो 8वटा चाहिँ जुन क्वेसन छ त्यो चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ डिटेलमा चाहिँ यो क्वेसन जुन छ त्यो प्रोभाइड चाहिँ गरेको थिएँ। सो तपाईले चाहिँ फर्स्ट पार्ट यदि हेर्नु भएको छैन भने तपाईले सबभन्दा पहिला के गर्नु होला त, यो जुन सेट छ नि हो, यो सेटको मैले चाहिँ तपाईहरुलाई चाहिँ फर्स्ट पार्टमा मैले चाहिँ तपाईहरुलाई चाहिँ 1 देखि 8 सम्म पुरै डेप्थमा मैले चाहिँ तपाईहरुलाई पुरै क्लियर चाहिँ गराइदिएको छु। सो यो चाहिँ सेकेन्ड पार्ट रहेको छ। सो सेकेन्ड पार्टमा म तपाईहरुलाई चाहिँ यो 8 देखि नै फेरि अब जुन बाँकी रहेका जुन क्वेसनहरू छ त्यो चाहिँ तपाईहरुलाई चाहिँ सोल्युसन चाहिँ गराउन गइराखेको छु। सो अब म चाहिँ तपाईहरुलाई लाग्छु अब यो 8 नम्बरको जुन एउटा बाँकी थियो त्यो म गर्छु, त्यसपछि 9 नम्बरतिर पनि लाग्छु। ल अब म चाहिँ तपाईहरुलाई चाहिँ यो सेकेन्ड पार्टमा चाहिँ बाँकी जुन क्वेसन छ 8 देखि 12 सम्म त्यो जम्मै चाहिँ सोल्युसन चाहिँ गराउँछु। योहरू चाहिँ मैले फर्स्ट पार्टमा नै मैले चाहिँ डिस्कस चाहिँ गरिदिएको छु। सो ती भिडियो चाहिँ हेर्न म चाहिँ तपाईहरुलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु। सो हेर्नुहोला, तपाईहरुले चाहिँ मजाले चाहिँ प्रिपरेसन चाहिँ हुन्छ तपाईको एक्जामिनेसनको। ल अब म चाहिँ तपाईहरुलाई चाहिँ यहाँ जुन यतिसम्म मैले चाहिँ तपाईहरुलाई चाहिँ भनिदिएको थिएँ, फर्स्ट भिडियोमा मैले चाहिँ तपाईहरुलाई यहाँसम्म चाहिँ भनेको थिएँ। ल यसलाई के गर्न सक्नुहुन्छ त, यो जुन जति पनि इक्वेसन जुन मैले सोल्युसन गरेँ नि हो, यसलाई चाहिँ तपाईले चाहिँ ग्राफ कपीमा चाहिँ बनाउनु भयो भने तपाईले यहाँ क्वेसन नम्बर जुन छ 8 चाहिँ लेखिदिनु होला र क्वेसन नम्बर 8 को यहाँ चाहिँ के गर्नु त, यहाँ ए चाहिँ लेखेर तपाईले के गर्नु होला त, यहाँ एक्सिस चाहिँ लेखिदिनु होला। यहाँ चाहिँ जुन छ 0 देखि स्टार्ट गर्नु होला, त्यसपछि यहाँ यो एक्स एक्सिस भयो भने यो चाहिँ के भयो तपाईको, यहाँ हेर्नुहोस् त यहाँ एक्सिस छ, यो why axis चाहिँ भयो, यो भयो तपाईको why axis. यहाँ हेर्न सक्नुहुन्छ नि यो वाइ के एक्सिस जुन छ यो why x dash छ, त्यसपछि यो एक्स एक्सिस भयो, यो एक्स एक्सिस यो भयो भने यो भयो तपाईको why axis, त्यसपछि यो भयो तपाईको यो जुन एक्सिस हेर्नुहुन्छ यो भयो तपाईको why dash axis भयो। यतिसम्म चाहिँ तपाईले चाहिँ बुझिराख्नुपर्छ। सो यतिसम्म चाहिँ बुझिसके पश्चात अब तपाईले चाहिँ यतिसम्म चाहिँ बुझ्नुपर्छ यो जुन एक्स जुन छ नि, यो एक्स जुन छ त्यो एक्सको भ्यालु चाहिँ कति छ त 4 छ भने यहाँदेखि चाहिँ तपाईले 4 टाइम्स चाहिँ यता हेर्नु त 1 2 3 र 4 यतातिर चाहिँ तपाईले चाहिँ यता राइटतिर चाहिँ यतातिर सर्नुपर्छ, यतादेखि लिएर यतातिर चाहिँ सर्नुपर्छ। त्यसपछि 1, अब यो वाइको भ्यालु चाहिँ कति छ त 1 चाहिँ आयो, कति आयो त 1 चाहिँ आयो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कति आयो त 1 आयो। अब 1 चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, यो यहाँदेखि चाहिँ यहाँतिर सर्नुपर्ने हुन्छ, तल यता जुन हुन्छ नि यो मैले हेरेको छु हेर्नु त, यो एक चाहिँ माथि भएको छ। ल यसरी चाहिँ तपाईँले चाहिँ यसलाई डायग्राम चाहिँ मजाले चाहिँ कोर्नु होला, यसलाई के भन्छ त स्केलहरूको प्रयोग गरेर तपाईँले चाहिँ मजाले चाहिँ कोर्नु होला। यसमा चाहिँ कन्जुसाइ चाहिँ नगर्नु होला, यो चाहिँ धेरै राम्रो छ। यसमा चाहिँ तपाईँले चाहिँ त्यति अप्ठ्यारो पनि हुँदैन यो बनाउनलाई। तपाईँले चाहिँ यो बनाउन म चाहिँ तपाईँले चाहिँ रिक्वेस्ट गर्छु। सो तपाईँले चाहिँ यसलाई मजाले चाहिँ आफ्नो कपीमा चाहिँ बनाउनु होला। सो अब म लाग्छु तपाईँलाई चाहिँ 9 नम्बरको प्रश्नतिर, 9 नम्बरको प्रश्नतिर म चाहिँ लाग्छु। अब 9 नम्बरमा चाहिँ तपाईँले दिएको छ, अब दिएका चित्रमा अब ए के छ त बिडिई के छ त समद्विबाहु त्रिभुज हो, के हो त बिडिई। यहाँ हेर्न सक्नुहुन्छ यो भयो बी, त्यसपछि डी र जुन यो हेर्न सक्नुहुन्छ यो चाहिँ कुन हो त समद्विबाहु एउटा के हो त त्रिभुज हो, यो आइसोसेलेस ट्रायङ्गल भन्छ यसलाई इङ्ग्लिसमा। सो जहाँ एबी प्यारल के छ त सिडी छ, एबी प्यारल। अब एबी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ एबी प्यारल के छ त सिडी चाहिँ छ भने तपाईँले चाहिँ बुझ्नुपर्छ। ल अब त्यसपछि यहाँ जम्मै चाहिँ दिएको छ। त्यसपछि बिइएफ इक्वल टु कति छ त यहाँ चाहिँ तपाईँलाई जेड चाहिँ दिएको छ, कति छ त यहाँ दिएको छ। ल अब यति चाहिँ बुझिसके पश्चात अब तपाईँलाई चाहिँ के भन्छ in the adjoining figure BDE is an isosceles triangle where AB parallel CD छ, एबी प्यारल के छ त सिडी छ। ल यतिसम्म चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्छ। अब यहाँ हेर्नुहोस् त जहाँ एबिडी इक्वल टु कति छ त एबिडी यहाँ चाहिँ तपाईँले दिएको छ एबिडी, यो चाहिँ कति छ त यो चाहिँ तपाईँको भयो 76 डिग्री भयो। त्यसपछि एन्ड बिइएफ इक्वल टु के छ तपाईँको यहाँ के छ त बिइएफ यहाँ चाहिँ तपाईँले दिएको छ बिई जुन एफ छ त्यो तपाईँको कति छ त यहाँ एक्स छ, त्यो निकाल्न भन्छ। यति चाहिँ निकालिसकेपछि त्यसपछि हेर्नु त यहाँ कोण एबिडीसँग बराबर हुने एकान्तर कोणको नाम लेख्नुहोस्। अब एबिडीसँग चाहिँ कुन कुन हुन्छ त त्यो चाहिँ तपाईँले चाहिँ बराबर हुने तपाईँले एकान्तर कोणको नाम चाहिँ लेख्न भन्छ। ल त्यसपछि के भन्छ एङ्गल equal with। ल यसरी चाहिँ तपाईँले भन्छ write the name of alternate angle equal with angle ABD। ल त्यसपछि एक्सको मान चाहिँ कति हुन्छ पत्ता लगाउनुहोस्, यहाँ चाहिँ तपाईँले चाहिँ भन्छ। सो अब तपाईँले चाहिँ के भन्छ त, अब यो 9 नम्बरको जुन क्वेसन छ, अब तपाईँले चाहिँ ए नम्बर गर्नुभयो भने 1 मार्क्स, त्यसपछि बी नम्बर गर्नुभयो भने 2 मार्क्स, 3 मार्क्स चाहिँ तपाईँले पाउनुभयो। त्यसपछि अब तपाईँले चाहिँ यो जुन सी नम्बर गरिहाल्नुभयो भने ठ्याक्कै तपाईँले 3 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। यता हेर्नुहोस् त, अब के भन्छ, फरक फरक नापका दुईवटा समद्विबाहु त्रिभुज बनाए, के भन्छ, समद्विबाहु त्रिभुजका आधार कोणहरू बराबर हुन्छन् भनी प्रयोगबाट चाहिँ परीक्षण गर्नुहोस्। भन्नाले experimentally verify that the base angle of an isosceles triangle are equal by के भन्छ, making two different size isosceles triangle यता भन्दैछ। सो अब यसलाई म चाहिँ तपाईँले 9 नम्बरको डेप्थमा पुरै सल्युसन चाहिँ गरिदिन्छु। सो तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। ल ल अब 9 नम्बरको चाहिँ हाम्रो स्टार्ट चाहिँ हुन्छ। सो तपाईँले चाहिँ मजाले चाहिँ त्यो हेरिदिनुहोस्, 9 नम्बरको भयो। सो तपाईँले सबभन्दा पहिला यहाँ चाहिँ के गर्नु होला त, यो क्वेसन नम्बर चाहिँ 9 लेखिहाल्नुहोस् यता। अब तपाईँले चाहिँ के भन्छ त, 9 नम्बरको ए को सल्युसन चाहिँ म गर्दैछु। अब इन the given figure, अब यो चित्रमा यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ एबी चाहिँ यता दिएको छ, के दिएको छ त एबी, त्यसपछि के छ त एबी, त्यसपछि यहाँ बी के छ त बिडी, त्यसपछि यहाँ सी छ, छ कि छैन? सो तपाईँले बुझ्नुपर्छ। त्यसपछि डिई, त्यसपछि इएफ छ, जहाँ चाहिँ तपाईँले बिई जुन एफ छ त्यसको भ्यालु चाहिँ तपाईँले कति दिएको छ त, यो तपाईँले एक्स चाहिँ दिएको छ। र यहाँ ए बी र डी जुन छ यहाँ एबिडी, त्यो तपाईँको 76 चाहिँ एङ्गल चाहिँ हुने भयो। त्यसपछि यता हेर्नुहोस् त, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। र यो कुन ट्रायङ्गल त, यो आइसोसलेस ट्रायङ्गल हो, भन्नाले यो तपाईँको समद्विबाहु त्रिभुज हो। ल यता हेर्नुहोस् त, त्यसपछि अब the alternate angle equal with के भन्छ एङ्गल एबिडी is के छ त एबिडी, अब ए त्यसपछि बी त्यसपछि डी के छ त एबिडीसँग के छ त बिडिई, अब बी त्यसपछि डी त्यसपछि ई यहाँ चाहिँ छ। ल त्यो चाहिँ बुझ्नुपर्छ। That is ABD equal to के छ त एबिडी, यता हेर्नुहोस् न फेरि ए त्यसपछि एङ्गल लेख्नु होला, एङ्गल ए यहाँ छ छैन, एङ्गल एबिडी, एङ्गल ए त्यसपछि बी त्यसपछि डी त्यसपछि इक्वल टु के हुने भयो त एङ्गल बिडिई, एङ्गल बिडिई चाहिँ हुने भयो। ल यसरी चाहिँ तपाईँले यसको एन्सर लेख्न सक्नुहुन्छ। ल ए नम्बरको भयो हाम्रो। त्यसपछि बी नम्बरमा हेर्नुहोस् त, अब बी नम्बरमा के भन्छ हेर, अब यहाँ चाहिँ तपाईँले चाहिँ एबिडी इक्वल टु के छ त बिडिई, के छ त अब एबिडी, अब बी र डीको भ्यालु चाहिँ कति छ त, यो बी र डी जुन छ नि त्यो चाहिँ बराबर छ, के छ त बराबर छ, भन्नाले यसको पनि 76 हो भने यसको पनि चाहिँ के हुन्छ त 76 चाहिँ हुन्छ। त्यो चाहिँ तपाईँले बुझिराख्नुपर्छ। त्यसपछि अब बिइएक्स, अब के भन्छ बिइएफ छ, सरी, अब बिइएफ जुन छ त्यो चाहिँ कति दिएको छ तपाईँलाई, यहाँ हेर्नुहोस् त बी त्यसपछि ई र एफ चाहिँ कति दिएको छ, यहाँ हेर्नुहोस् त बिइएफ यो यहाँ चाहिँ तपाईँले चाहिँ एक्स चाहिँ दिएको छ। त्यसपछि अब तपाईँलाई डिबिई र बिडिई कति छ त तपाईँको यता 76 छ, त्यो मैले पहिला पनि यहाँ तपाईँलाई भनेको छु। त्यसपछि यहाँ चाहिँ किन भयो त BE equal to DE, BE equal to के छ त डिई छ, बिई यता हेर्नु न बिई, बी र ई इक्वल टु डी, यता हेर्नु न फेरि हेर्नुहोस् त यता बी र ई यहाँ छ कि छैन, बी र ई त्यसपछि डी र ई भन्छ कि भन्दैन, डी र ई त्यसपछि डी र ई। ल यतिसम्म मैले भने, यो यताको जुन छ नि यो र यताको जुन छ यो चाहिँ बराबर हुने भयो, यो र त्यसपछि यो। ल यसरी डिई त्यसपछि बी र ई यति भइसके पश्चात अब तपाईँले यता गर्नुपर्छ। अब बिडिई, अब मैले चाहिँ के गर्दा बिडिई, अब बिडिई यहाँ हेर्नु त बी त्यसपछि डी र यताको ई, त्यसपछि यता हेर्नुहोस् त त्यसपछि प्लस डिबिएफ, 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 त्यसपछि यहाँ डी त्यसपछि बी त्यसपछि के गर्नु होला त डिबिएफ तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। ल डिबिई छ, सरी डिबिई, डी त्यसपछि बी त्यसपछि ई। ल यति चाहिँ गरिहाल्नु होला, एफ छैन। त्यसपछि बिइडी के छ त बिइडी, त्यसपछि बी त्यसपछि के हुने भयो त तपाईँको ई र डी, बिइडी जम्मैलाई चाहिँ मैले चाहिँ जोडेर चाहिँ कति हुन्छ त तपाईँलाई ठ्याक्कै 180 डिग्री चाहिँ हुन्छ। भन्नाले अब बिडिई र डिबिई एफको चाहिँ कति छ त? डिबिएफको भ्यालु यहाँ 76 चाहिँ यता तपाईँले चाहिँ दिएको छ, 76 76। अब त्यसपछि बिइडी तपाईँले पत्ता लगाउन नै भन्छ र जम्मैलाई चाहिँ जोडेर कति हुन्छ त? 180 डिग्री चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब यो 76 र 76 जोड्नु कति हुन्छ त? 152 हुन्छ। त्यसपछि एङ्गल बिइडी जस्ताको त्यस्तै चाहिँ हुन्छ। त्यसपछि यहाँ 180 डिग्री जस्ताको त्यस्तै मैले चाहिँ छोडेको छु अहिले, पछि चाहिँ यसलाई सल्युसन गर्छु। त्यसपछि यता हेर्नुहोस् त, अब बिइडी इक्वल टु चाहिँ के हुने भयो त? 180 डिग्री गर्नु होला, 180 डिग्री माइनस यहाँ 152 चाहिँ गरिदिनु होला। त्यसपछि कति हुन्छ त? यता 28 डिग्री चाहिँ के हुने भयो त? बिइडीको एन्सर। बिइडी यहाँ हेर्नुहोस् त, बिइडी यहाँ ई जुन ई छ, ईको भ्यालु चाहिँ कति आउने भयो त? यो यता हेर्न सक्नुहुन्छ, यो कति आउने भयो त? यहाँ तपाईँको 28 डिग्री चाहिँ आउने भयो। ल, 28 डिग्री। त्यसपछि अब तपाईँले यता हेर्नुहोस् त, अब अर्को फेरि चाहिँ सोल्युसन गर्दाखेरि अब अर्को अब बिइडीको भ्यालु कति आयो त? भर्खरै मैले निकालेँ नि 28, त्यसलाई लेखिदिनु होला। त्यसपछि प्लस एङ्गल बिइएफ कति छ त? यहाँ एक्स छ कि छैन? यो मैले अहिले चाहिँ भर्खरै चाहिँ यताको निकालेको छु, यताको यो भित्रीको, त्यसपछि यताको चाहिँ एक्स मैले चाहिँ यता लेखेको छु, भित्रीको मात्रै निकालेको छु। ल, यति चाहिँ भइसकेपछि त अब दुवैलाई जोड्नुभयो भने कति हुन्छ त? तपाईँको 180 डिग्री चाहिँ हुने भयो। किन त? सप्लिमेन्ट्री एङ्गल एउटा हुन्छ कम्प्लिमेन्ट्री एङ्गल, एउटा हुन्छ सप्लिमेन्ट्री एङ्गल, र सप्लिमेन्ट्री एङ्गलको चाहिँ योगफल चाहिँ के हुन्छ त? सम चाहिँ कति हुन्छ त? तपाईँको ठ्याक्कै 180 डिग्री हुन्छ भने कम्प्लिमेन्ट्री एङ्गलको चाहिँ दुईवटा एङ्गलको जोड कति हुन्छ त? 90 डिग्री चाहिँ हुन्छ। त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल, अब यति चाहिँ तपाईँले भइसकेपछि अब तपाईँले के गर्नु त? यो 28लाई चाहिँ यो साइडमा पठाउनु न यता। त्यसपछि के हुन्छ त? X equal to 180 degree minus 28 चाहिँ हुने भयो। सो तपाईँले चाहिँ कति फाइनल एन्सर पाउन सक्नुहुन्छ त? यो x equal to 152 चाहिँ पाउन सक्नुहुन्छ। ल, अब यसरी चाहिँ तपाईँको भयो। सो अब सी नम्बरको यता हेर्नुहोस्, यो त भयो यो एबिसी, अब यो सी जुन छ त्यो बाँकी नै छ। अब त्यहाँ हेर्नुहोस् त, अब गिभेन, अब तपाईँले चाहिँ के भन्छ त यता यो जुन लास्टको थियो यता हेर्नुहोस् त, अब डिफ्रेन्ट आइसोसेलेस एङ्गल, अब तपाईँले चाहिँ विभिन्न नापका जुन छ नि तपाईँले चाहिँ प्रमाणित गर्नु भन्छ ट्रायङ्गल अफ डिफ्रेन्ट साइज। मैले चाहिँ दुईवटा चाहिँ डिफ्रेन्ट साइजको चाहिँ दुईवटा ट्रायङ्गल चाहिँ लिएको छु, सो त्यो तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो अब तपाईँले के गर्नु होला त? अब फिगर चाहिँ बनाउनु होला एबिसी, यता हेर्नुहोस् त, ए त्यसपछि बी त्यसपछि सी चाहिँ यता ट्रायङ्गल बनाउनु होला र यता चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त? यो ट्रायङ्गल बनाइहाल्नु होला। यसलाई चाहिँ के नाम राख्नु होला त? फिगर ए, यो पहिलो हो, अथवा वान चाहिँ लेख्दा पनि केही फरक पर्दैन, त एबिसी पहिला नाम लेख्नु नै होला। त्यसपछि यहाँ मैले चाहिँ अर्को चाहिँ बनाएँ, त्यसलाई हेर्नुहोस् त, ए यो ट्रायङ्गल चाहिँ जस्तो ट्रायङ्गल बनाउँदा पनि हुन्छ, तपाईँले उल्टा बनाउनुहोस् सुल्टा बनाउनुहोस् त मतलब छैन, तर यो ट्रायङ्गल चाहिँ बनाइहाल्नु होला। त्यसपछि एबिसी मैले फरक फरक ट्रायङ्गल मैले फरक फरक चाहिँ ट्रायङ्गल चाहिँ के गरेको छु त? यता बनाएको छु। ल, यति चाहिँ भइसकेपछि यसलाई के नाम दिनु होला त? यो फिगर बी भयो र यो ट्रायङ्गलको नाम के भयो त? एबिसी, र यो ट्रायङ्गलको पनि नाम के भयो त? एबिसी हुने भयो। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो अब यति भइसकेपछि अब तपाईँले के भन्छ त? टु प्रुभ, अब के प्रमाणित गर्न भन्छ त? बी जुन एङ्गल बी छ नि त्यो सीसँग चाहिँ बराबर हुन्छ, भन्नाले जुन बी छ यो एङ्गल र यो एङ्गल चाहिँ के हुन्छ त? बराबर हुन्छ। यसमा पनि यो जुन बी एङ्गल छ नि बी एङ्गल, त्यो बी एङ्गल र यताको जुन सी एङ्गल छ त्यो बराबर हुन्छ। अब तपाईँले चाहिँ अब्जर्भेसन, मैले यता अब्जर्भेसन चाहिँ लेखेको छु, अब अवलोकन गर्नुहोस् न पहिला। तपाईँले के गर्नु होला त? अब यहाँ फिगर एउटा टेबल बनाउनु पर्ने हुन्छ, फिगर ए र बी त लेख्न सक्नुहुन्छ, त्यो लेख्नु होला। ल, ए र बी, त्यसपछि यहाँ एङ्गल बी त्यसपछि सी पनि तपाईँले चाहिँ लेख्नुपर्छ। ल, अब बी र सी हामीलाई प्रमाणित गर्न भन्छ त हामीले के गर्छौँ त? बी सीलाई नै टार्गेट गर्छौँ। त्यसपछि यहाँ के गर्छु त? रिजल्ट पनि लेख्छु। अब बी र सीलाई चाहिँ नाप्दाखेरि अब कति हुन्छ त? अब तपाईँले चाहिँ प्रोट्र्याक्टरको पनि सहायता चाहिँ लिन सक्नुहुन्छ यो एङ्गलहरूलाई चाहिँ नाप्नको लागि। सो मैले चाहिँ प्रोट्र्याक्टर लिएर चाहिँ के गरेको छु त? यसको जम्मै चाहिँ यसको ठ्याक्कै नापेर चाहिँ एन्सर चाहिँ लेखिसकेको छु। सो तपाईँले चाहिँ के गर्नु होला त? यसलाई प्रोट्र्याक्टर लिएर नापेर लेख्ने चाहिँ प्रयास चाहिँ गर्नु होला। ल, अब मैले चाहिँ जुन ए छ नि फिगर ए, अब फिगर एमा मैले चाहिँ बीलाई चाहिँ नाप्दाखेरि यसलाई चाहिँ मैले नापेँ यो प्रोट्र्याक्टर लिएर, यो जुन छ नि यता हेर्न सक्नुहुन्छ, यो जुन हेर्न सक्नुहुन्छ यसलाई चाहिँ मैले नाप्दाखेरि कति आयो त? मैले नाप्दाखेरि ठ्याक्कै 53 चाहिँ आएको छ। ल, यति मैले चाहिँ 53 चाहिँ लेखिदिएको छु। त्यसपछि फेरि मैले चाहिँ के गरेँ त? अब फिगर बीमा पनि यता हेर्नु त, फिगर बीमा पनि मैले चाहिँ के गरेँ त? बीलाई चाहिँ नापेँ। यो जुन फिगर बी छ नि बी, त्यसमा पनि मैले चाहिँ के गरेँ त? यसलाई नापेँ। यसलाई पनि नाप्दाखेरि के भयो त? यतादेखि यता नाप्दा मैले प्रोट्र्याक्टरले नाप्दाखेरि के भयो त? यहाँ चाहिँ यो 53 नै आउने भयो। सो तपाईँले चाहिँ यति चाहिँ मैले भन्यो। त्यसपछि फेरि मैले चाहिँ के गरेँ त? फिगर बीमा, अब फिगर बीमा मैले के गरेँ त? यो फिगर एमा जुन छ नि, अब मैले चाहिँ यो सीलाई नापेँ, सीलाई नापिदिएँ। सीलाई नाप्दा पनि के भयो त? फिगर बीमा चाहिँ 65 चाहिँ आउने भयो। त्यसपछि मैले चाहिँ के गरेँ त? अब फिगर बीमा पनि मैले चाहिँ के गरेँ त? यो सीलाई चाहिँ नापेँ। सीलाई नाप्दा पनि चाहिँ के हुने भयो त? यता चाहिँ हाम्रो यो एन्सर चाहिँ 65 नै हुने भयो। सो रिजल्टबाट हामी के प्राप्त गर्न सक्छौँ त? बी र सी जुन छ त्यो चाहिँ फिगर एमा पनि बराबर नै छ। फिगर ए बी र सी, यो जुन बी छ र यो सी जुन एङ्गल छ दुईवटा एङ्गल, त्यो चाहिँ के छ त फिगर ए जुन छ र बी दुवैमा चाहिँ के छ त बराबर बराबर छ। त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्छ। अब तपाईँलाई लाग्छ कि यस्तो छ भन्नाले अब तपाईँले यति बुझ्नुपर्छ जुन फिगर ए र बी छ नि त्यसमा चाहिँ बी र सी एङ्गल बराबर छ, त्यो बुझ्नुपर्छ। बी र जुन ए र बी जुन फिगर छ त्यसमा बी र सी एङ्गल चाहिँ के छ त बराबर बराबर छ। भन्नाले यो 53 छ भने बी सी पनि के छ त 53 नै छ। अथवा फिगर बीमा 60, फिगर बीमा ट्रायङ्गल एबिसीमा भने अब बीको भ्यालु कति छ 65 छ भने सीको भ्यालु पनि कति छ त 65 नै छ। यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो यो टेबल चाहिँ तपाईँले चाहिँ आफ्नो कपीमा पनि बनाउन सक्नुहुन्छ। सो यति भन्दै म चाहिँ तपाईँलाई चाहिँ अब लाग्छु अर्को प्रश्नतिर र कन्क्लुजन पनि तपाईँले लेख्न सक्नुहुन्छ। कन्क्लुजन चाहिँ तपाईँले लेख्नु होला, कन्क्लुजन नछोड्नु होला। ल कन्क्लुजनमा तपाईँले निष्कर्षमा के लेख्न सक्नुहुन्छ त फ्रम the के भन्छ अब एक्सपेरिमेन्ट। अब तपाईँले चाहिँ माथिको जुन परीक्षणबाट चाहिँ तपाईँले के थाहा पाउनुभयो त भन्नाले we conduct that, अब हामी के भयो त बेस एङ्गल अफ एन, अब आधार जुन कोण हुन्छ त्यसको चाहिँ के हुन्छ त आइसोलेस जुन समद्विबाहु त्रिभुजको के हुन्छ त इक्वल चाहिँ हुन्छ। समद्विबाहु त्रिभुजमा चाहिँ के हुन्छ त तपाईँको जुन बेस एङ्गल हुन्छ त्यो चाहिँ के हुन्छ त बराबर चाहिँ हुन्छ। त्यो चाहिँ हामीले चाहिँ योबाट चाहिँ निष्कर्ष चाहिँ पायो, त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल अब यति चाहिँ भइसके पश्चात अब हामी लाग्छौँ अर्को प्रश्नतिर। सो अब यति चाहिँ भइसके पश्चात अब तपाईँले यो 10 नम्बरतिर पनि लाग्छु। अब त्यहाँ हेर्नुहोस् के भन्छ 10 नम्बरमा, अब चित्रमा ट्रायङ्गल एबिसी र ए ट्रायङ्गल के छ त ए ड्यास बी ड्यास र सी ड्यासलाई निर्देशाङ्क के भन्छ त सतहमा चाहिँ देखाइएको छ भनेर इन the figure. अब triangle ABC and triangle A dash B dash त्यसपछि C dash are shown in the coordinate plane चाहिँ भन्दैछ। त्यसपछि अब तपाईँले चाहिँ यता निकाल्न के के भन्दैछ त 10 नम्बरको प्रश्नमा, अब ए ट्रायङ्गल एबिसीलाई कुन अक्षमा चाहिँ परावर्तन गरी के भन्छ triangle A dash B dash C dash बनाइएको छ भन्नाले in which axis is triangle के भन्छ ABC reflected to form triangle A dash B dash C dash चाहिँ तपाईँले भन्छ। यो गर्नुभयो भने 1 मार्क्स पाउन सक्नुहुन्छ। त्यसपछि अब बी नम्बर छ रेखा एबीको लम्बाइ गणना गर्नुहोस्, calculate the length of line AB यहाँ चाहिँ गर्नु भन्छ। यो पनि गर्नुभयो भने तपाईँले 2 मार्क्स पाउन सक्नुहुन्छ। त्यसपछि अब तपाईँले भन्छ के समद्विबाहु त्रिभुजबाट के भन्छ टेट्राहेड्रन बनाउन सकिन्छ, कारण दिनुहोस्। अब can a tetrahedron be made from an isosceles triangle, give reason यता तपाईँले चाहिँ भन्छ। सो तपाईँले चाहिँ अब यो गर्दा 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो अब मैले चाहिँ तपाईँले चाहिँ यो 10 नम्बरको चाहिँ पुरै त गर्छु। यता हेर्नुहोस् त, सबभन्दा पहिला यता तपाईँले चाहिँ डायग्राममा पनि दिएको छ, यता यो दिएको छ कि छैन, यता हेर्नुहोस् न, यो भयो तपाईँको एबिसी ट्रायङ्गल एबिसी छ र यसको चाहिँ तपाईँको रिफ्लेक्टेड जुन छ के छ त ए ड्यास त्यसपछि बी ड्यास त्यसपछि सी ड्यास चाहिँ यहाँ रिफ्लेक्सन गरेर चाहिँ बनेको हो। सो अब तपाईँले चाहिँ यो पनि बुझिराख्नुपर्छ। सो यहाँ चाहिँ तपाईँले हेर्दाखेरि अब यो प्लसतिर चाहिँ गएको हो, 1 2 3 4 5 तिर गएको छ भने यता माइनसतिर गएको छ, यता हेर्नुहोस् त माइनस छ। ल अब यहाँ चाहिँ के छ त यहाँ पनि माइनस हुन्छ भने माथि जाँदा चाहिँ के हुन्छ त प्लस चाहिँ हुन्छ यो। ल यतिसम्म बेसी कुराहरू चाहिँ त मैले चाहिँ भने। सो अब लाग्छु अब अर्को प्रश्न, यही प्रश्नमा अब तपाईँले चाहिँ अर्को प्रश्नमा म जाँदिनँ, यही प्रश्नमा जान्छु, तर अब यसलाई चाहिँ सम्झाउँछु। ल यता हेर्नुहोस् त, अब क्वेसन नम्बर जुन 10 मा चाहिँ तपाईँले चाहिँ बुझ्दाखेरि यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ के दिएको छ त यहाँ ए को चाहिँ सोल्युसन गर्दाखेरि ट्रायङ्गल एबिसी के छ त ट्रायङ्गल एबिसी रिफ्लेक्टेड अन केमा चाहिँ गरेको छ त अब वाइ एक्सिसमा to form A dash B dash C dash चाहिँ भएको छ। कुन मा बनेको छ त यो वाइ एक्सिसमा चाहिँ बनेको छ, जुन चाहिँ तपाईँले चाहिँ चित्रमा पनि हेर्न सक्नुहुनेछ। ल अब बी नम्बरमा छ, अब ए बी नम्बरको चाहिँ एन्सर लेख्दाखेरि अब गिभेन पोइन्ट्स तपाईँलाई चाहिँ के के दिएको छ त गिभेन पोइन्ट्स यहाँ चाहिँ हेर्ने हो भने अब गिभेन पोइन्ट्सको कुरा गर्ने हो भने अब तपाईँले चाहिँ गिभेन पोइन्ट्समा अब ए इक्वल टु के दिएको छ त -2 त्यसपछि अब कमा त्यसपछि 2 दिएको छ भन्नाले अब त्यसपछि बीमा को कुरा गर्ने हो भने बीको अब -4 त्यसपछि कमा 5 चाहिँ यता दिएको छ, यो पोइन्ट्सहरू भयो। त्यसपछि लेट, अब लेट हामी के गर्छौँ त x1 र y1 मानौँ ए इक्वल टु, त्यसपछि यहाँ चाहिँ के छ त एमा चाहिँ तपाईँको भ्यालु जुन छ नि यही भ्यालुलाई राखौँ -2 पछि +2 यही चाहिँ राखिदिउँ। त्यसपछि यति चाहिँ तपाईँले बेसी कुरा चाहिँ बुझिराख्नुपर्छ। सो अब बीमा चाहिँ हेर्नुहोस् त, अब यहाँ चाहिँ बी इक्वल टु हामी के मानेका छौँ त x2 त्यसपछि y2 मानेका छौँ। त्यो भन्नाले अब बीको चाहिँ भ्यालु चाहिँ कति हुने भयो त अब तपाईँको -4 त्यसपछि कमा 5 चाहिँ हुने भयो। सो अब यसलाई चाहिँ हामी के गर्छौँ त नाउ अब लेन्थ अफ लाइन चाहिँ निकाल्छौँ। लेन्थ अफ लाइन is के हुन्छ त अब यो फर्मुला लगाउनु न, यो रुट अन्डर रुट के गर्नु होला त एक्सको x2 त्यसपछि माइनस x1 त्यसपछि को होल स्क्वायर चाहिँ गर्नुहोला। त्यसपछि प्लस y two minus y वानको होल रुट होल स्क्वायर चाहिँ जम्मै चाहिँ गरिदिनु भयो भने अब जम्मै पुट गर्नु होला। अब एक्स टूको भ्यालु कति दिएको छ त? एक्स टूको भ्यालु यता हेर्नुहोस् त, एक्स टूको भ्यालु चाहिँ हेर्नु भयो भने अब तपाईँले के पाउन सक्नुहुन्छ? एक्स टूको भ्यालु कति छ त? -4। सो -4 मैले चाहिँ यहाँ लेखेको छु। त्यसपछि अब एक्स वानको भ्यालु कति छ त? एक्स वानको भ्यालु हेर्नुहोस् त, एक्स वानको भ्यालु कति छ त? तपाईँको -2 चाहिँ भयो। यता हेर्नु न, छ कि छैन? यता हेर्नुहोस् त, यता छ माइनस एक्स वानको छ, यो त फर्मुलाको भयो। एक्स वानको कति छ त? एक्स वानको चाहिँ भयो -2। सो तपाईँले चाहिँ यति लेखिहाल्नु होला। सो यति भइसके पश्चात अब यसको चाहिँ होल स्क्वायर चाहिँ हुने भयो। त्यसपछि प्लसको प्लस, त्यसपछि अब तपाईँलाई वाइ टूको भ्यालु कति छ त? वाइ टूको यता हेर्नुहोस् त, वाइ टूको भ्यालु कति छ त? अब 5 छ। कति छ त? 5 छ, 5 लेख्नु होला। त्यसपछि वाइ वानको भ्यालु कति छ त? वाइ वानको भ्यालु पहिला हेर्नु न, कति छ? वाइ वानको भ्यालु -2 छ। ल -2 चाहिँ यता लेखिहाल्नु होला। त्यसपछि अब तपाईँले के गर्नु होला त? अब -4 त्यसपछि प्लस 2 चाहिँ गर्नुभयो भने -2 चाहिँ तपाईँको एन्सर चाहिँ आउँछ घटाएर। त्यसपछि प्लसको प्लस, त्यसपछि 5बाट 2 घटाउनु भयो भने 3, त्यसपछि यसको स्क्वायर गरिहाल्नु न त। -2को चाहिँ होल स्क्वायर चाहिँ के हुन्छ त? 4, त्यसपछि 3को स्क्वायर कति भयो त? 9। अब यति चाहिँ भइसके पश्चात अब के हुन्छ त? 4 र 9 कति हुन्छ त? 13 चाहिँ हुन्छ र 13 युनिट चाहिँ भयो यसको एन्सर। तपाईँले यसरी चाहिँ पत्ता लगाउन सक्नुहुनेछ। ल अब यति चाहिँ भइसके पश्चात अब तपाईँले के भन्छ त? अब यसको एन्सर चाहिँ के हुन्छ त? नो, टेन्ट्रा के भन्छ? Tetrahedron cannot be made from a single के भन्छ आइसोसेलेस ट्रायङ्गल। सो यति चाहिँ तपाईँले चाहिँ लेखिदिनु होला। अब यसको कारणहरू चाहिँ यता दिएको छ। Because के हो त? टेट्राहेड्रोन जुन छ नि, टेट्राहेड्रोन त्यो के छ त? Three dimensional solid compose of के हो त? Four triangle faces with a each face being triangle. त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि टु फर्म, अब एउटा टेट्राहेड्रोन बनाउनुको लागि के गर्नुपर्छ? Tetrahedron we need to least four triangle, हामीलाई चारवटा ट्रायङ्गल चाहिन्छ, त्यो बुझ्नुपर्छ। That can be arranged to enclose a volume यता भन्छ। भन्नाले अब an isosceles triangle is a के छ त? यो टु डाइमेन्सनल हो। अब shape with equal side and one distinct base. भन्नाले a single isosceles triangle is not sufficient to form tetra के भन्छ टेट्राहेड्रोन चाहिँ भन्छ। Because अब के छ त्यो तपाईँले चाहिँ यता पढ्न सक्नुहुन्छ। उहाँले टेन्ट्रा के भन्छ टेट्राहेड्रोन रिक्वायर्स फोर ट्रायङ्गल्स, एउटा ट्रायङ्गलले चाहिँ हुँदैन। While isosceles triangle is only one face, यसको चाहिँ एउटा मात्रै अनुहार हुन्छ। भन्नाले a folding or bending a single isosceles triangle cannot create a 3D shape त्यो भन्दैछ। सो अब तपाईँले चाहिँ नो नै हुन्छ यसको एन्सर। भन्नाले at least four separate triangle must be joined along their edge to form a tetrahedron. चारवटा ट्रायङ्गल त्यो चाहिन्छ आइसोसेलेस ट्रायङ्गल। सो हाउएभर के भन्छ tetrahedron cannot be constructed using four isosceles triangles if they are properly arrange. भन्नाले चारवटा चाहिन्छ नि, त यसको एन्सर चाहिँ एउटाले चाहिँ हुँदैन, नो लेख्नु होला। के लेख्नु होला त? नो, यतादेखि यतासम्म लेख्दा पुग्छ। सो अब यति चाहिँ भइसके पश्चात अब हेर्नु न अब अर्को, सो अब लागो अर्को प्रश्नतिर। ल अब यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ अब आइसकेको छौँ 11 नम्बरमा। अब के छ, चित्रमा समान्तर चतुर्भुज एबिसिडी का विकर्णहरू एसी र बिडी बिन्दु ईमा काटिएका छन्। के भन्छ त? समान्तर चतुर्भुज एबी र सिडी का विकर्णहरू के भयो त? एबी यो चतुर्भुज चाहिँ दिएको छ, त्यसपछि बिसी, त्यसपछि सिडी यता चाहिँ तपाईँले चाहिँ दिएको छ, एबिसिडी एबी त्यसपछि सिडी चाहिँ यता दिएको छ, जसका विकर्णहरू के गरेको छ त? ईमा काटिएका छन्। भने यसका विकर्णहरू ए का विकर्ण जुन एसी छ नि त्यो ईमा काटिएको छ र बिडीको विकर्ण यता चाहिँ ईमा नै काटिएका छन्, त्यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि इन the figure अब के भन्छ डायगोनल एसी, अब डायगोनल एसी ए त्यसपछि यो भयो तपाईँको सी एन्ड बिडी के भन्छ बी र त्यसपछि यो डी के भन्छ इन्टरसेक्टेड एट ईमा काटिएको छ, यो भयो तपाईँको you point यसमा काटेको छ प्यारालोग्राम एबिसिडी। अब के भन्छ अब तपाईँले बनाउन के भन्छ, अब कम्पासको प्रयोग गरी के भन्छ समान्तर चतुर्भुज एबिसीको रचना गर्नुहोस्, जहाँ डिसी कति हुनु पर्यो त तपाईँको यो जुन डी छ त्यसपछि सी छ त्यो कति हुनु पर्यो त 5 सेन्टिमिटर, जुन डिसी राख्नु होला त्यो कति राख्नुपर्छ त 5 सेन्टिमिटर। त्यसपछि बिसी कति राख्नुपर्छ त जुन बिसी छ यो त्यो राख्नुपर्छ 4 सेन्टिमिटर। तथा अब तपाईँले चाहिँ एडिसी जुन एङ्गल छ एडिसी, अब तपाईँले जुन ए डी र सी छ त्यो तपाईँको कति हुनु पर्यो त 120 चाहिँ छ। भन्नाले construct a parallelogram ABCD by using compass where यहाँ दिएकै नै छ। अब यति चाहिँ मलाई राम कहानी भनिराख्नु पर्दैन, तपाईँले बुझिहाल्नुहुन्छ। ल अब प्रमाणित गर्न पनि एउटा भन्छ उहाँले एबिसी के भन्छ कङ्ग्रुएन्ट अब ट्राइङ्गल एडिसी यता गर्न भन्दैछ। सो अब यसलाई चाहिँ कसरी गर्ने त? सो अब 11 नम्बरको चाहिँ प्रश्न छ। सो यसलाई चाहिँ गरौँ मिलाएर। सो अब यसलाई चाहिँ हेर्नु भयो भने यता हेर्नुहोस् त, यसलाई चाहिँ यसरी गर्ने हामी। सो अब यहाँ हेर्नुहोस् त, अब 11 नम्बरमा तपाईँले चाहिँ क्वेसन नम्बर यसरी चाहिँ तपाईँले चाहिँ ठ्याक्कै 11 नम्बर चाहिँ लेखिदिनु होला। यति चाहिँ भइसके पश्चात अब तपाईँले के गर्न सक्नुहुन्छ त, हेर अब तपाईँले डिसी कति लेख्नुपर्छ त 4 सेन्टिमिटर र यहाँ चाहिँ के गर्नुपर्छ त BC equal to 4 centimetre चाहिँ लेख्नुपर्छ। यता डिसी 5 सेन्टिमिटर र बिसी चाहिँ तपाईँले 4 सेन्टिमिटर र त्यसपछि एडिबीको कति हुनु पर्यो त तपाईँको ठ्याक्कै यो 120 चाहिँ हुनु पर्यो। त्यसपछि तपाईँले चाहिँ यस्तो कन्स्ट्रक्सन चाहिँ गर्न सक्नुहुन्छ। यो तपाईँले चाहिँ ठ्याक्कै यहाँ जुन छ नि यहाँ ए भयो, त्यसपछि बी, एबी चाहिँ तपाईँले कति लिनु होला 5 सेन्टिमिटर, यहाँ छ नि सिडी यो पनि 5 सेन्टिमिटर छ। त्यसपछि बिसी र तपाईँले के गर्नु होला त यो जुन एडी छ नि त्यो पनि 4 सेन्टिमिटर चाहिँ हुनु पर्यो। त्यसपछि तपाईँले के गर्नु होला त अब तपाईँले ठ्याक्कै यो जुन एडी छ नि त्यसमा तपाईँले चाहिँ ठ्याक्कै 120 डिग्री चाहिँ एङ्गल बनाइदिनु भयो भने पुग्छ। त्यसपछि अब we construct a parallelogram ABCD as के भन्छ त सन, अब त्यो हामी गरिसकेका छौँ। त्यसपछि यता हेर्नुहोस् अब बी नम्बरको हेर्ने हो भने अब यता हेर्नुहोस् त, अब गिभेन हामीले चाहिँ के के दिएको छ त इन के भन्छ प्यारालोग्राम। अब यहाँ चाहिँ तपाईँले दिएको छ एबिसिडीमा एसी एन्ड के छ त बिसी के छ त आर डायगोनल। अब एसी यता हेर्नुहोस् त, एसी यो जुन छ एसी, त्यसपछि यो जुन बिडी छ त्यो चाहिँ के भयो तपाईँको एउटा डायगोनल भयो भन्नाले विकर्ण भयो एउटा, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि इन्टरसेक्टेड एट, अब केमा चाहिँ काटिएको छ त यो ईमा काटिएको छ, यता ई चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब हामीलाई प्रुफ गर्न के भन्दैछ त triangle ABC congruent triangle ADC तपाईँलाई चाहिँ गर्न भन्छ, त्यो चाहिँ तपाईँलाई गर्न भन्छ। यता हेर्नु त एबिसी एबिसी यो ट्रायङ्गल एबी त्यसपछि सी यताको यो ए, त्यसपछि यताको बी, त्यसपछि यताको सी, त्यसपछि अब एडिसी यो ए त्यसपछि डी, दुईवटा ट्रायङ्गल हो कि होइन, दुईवटा ट्रायङ्गल। ल यति चाहिँ तपाईँले बुझ्नुपर्छ। सो अब प्रुफ यता चाहिँ हेर्दाखेरि अब तपाईँले हेर्नु त एबी इक्वल टु के छ त डिसी छ, एबी इक्वल टु के छ त डिसी छ। यो एबी बराबर यता हेर्नु त यो एबी बराबर यो चाहिँ के हुन्छ त यो तपाईँको डिसी चाहिँ हुन्छ। किन हुन्छ त अपोजिट साइड अफ प्यारालोग्राम त्यो चाहिँ भयो भन्नाले विपरीत चाहिँ त्यो भयो एकअर्काको यो चतुर्भुजमा। त्यसपछि अब एङ्गल एबिसी बराबर के हुन्छ त एडिसी के हुन्छ त अपोजिट एङ्गल अफ प्यारालोग्राम भन्नाले अब बी र डीको भ्यालु बराबर हुन्छ, बी र डीको भ्यालु, बी र डीको भ्यालु जुन छ एङ्गल त्यो चाहिँ के हुन्छ त बराबर चाहिँ हुन्छ, त्यो देखाइएको छ। त्यसपछि अब एसी बराबर एसी, अब एसी बराबर यो एसी बराबर एसी जुन छ ए र सी त्यो चाहिँ के छ त कमन पार्ट छ दुवैमा, ट्रायङ्गललाई छुट्याउनु भयो भने कमन पार्ट चाहिँ आउँछ। सो त्यसैले चाहिँ के भयो त तपाईँले कमन पार्ट चाहिँ लेख्न सक्नुहुन्छ। र यसरी चाहिँ हाम्रो के भयो त प्रमाणित चाहिँ भयो, तपाईँले चाहिँ त्यो गर्न सक्नुहुन्छ। ल र यो चाहिँ के केबाट चाहिँ प्रमाणित भयो त अब यसबाट चाहिँ भयो साइड एङ्गल साइड। ल यसरी चाहिँ भयो एसएएस अथवा यस के गर्न सक्नुहुन्छ त अब तपाईँले यो एसएसए साइड साइड एङ्गल त्यो पनि यो एक्जामबाट चाहिँ यो प्रमाणित चाहिँ हुन्छ। सो अब तपाईँले चाहिँ अब 12 नम्बरमा चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। 12 नम्बरको हेर्नुहोस् त, सो अब 12 नम्बरको पनि अब बाँकी छ, यो लास्टै छ, त्यसपछि हाम्रो सक्छ। यता हेर्नुहोस् के भन्छ तल्का दिएका तालिकामा एउटा के भन्छ परिवारको 3 महिनाको चाहिँ मासिक खर्चको विवरण चाहिँ यता दिएको छ। In the table given below अब the monthly expenditure of a family of के भन्छ 3 मन्थ्स is given यता दिएको छ। भन्नाले अब तपाईँलाई महिना यता दिएको छ, यो भयो वैशाख, त्यसपछि जेठ, त्यसपछि यता असार चाहिँ दिएको छ। त्यसपछि खर्च रकमको कुरा गर्ने हो भने अमाउन्ट अफ एक्सपेन्डिचर इन रुपिजमा कुरा गर्ने हो भने यो वैशाखमा चाहिँ 24,000 चाहिँ खर्च भएको छ। त्यसपछि जेठमा चाहिँ तपाईँले यता 28,000 चाहिँ खर्च भएको छ। त्यसपछि असारमा चाहिँ यता 20,000 चाहिँ खर्च भएको छ। र अब निकाल्न चाहिँ तपाईँले के भन्छ भन्नाले माथिको तथ्याङ्कलाई वृत्तचित्रमा चाहिँ तपाईँले प्रस्तुत गर्न भन्छ भन्नाले represent the above information in the pie chart भन्छ। यो गर्नुभयो भने तपाईँले ठ्याक्कै 2 मार्क्स पाउन सक्नुहुन्छ। त्यसपछि अब माथि दिएको तथ्याङ्कबाट 3 महिनाको औसत खर्च गणना गर्नुहोस्। अब Calculate the average expenditure of the के भन्छ month of the above data यता तपाईँले चाहिँ भन्छ। त्यसपछि हाम्रो यो सेट चाहिँ सक्छ। ल यो लास्टै हो। सो अब यता हेर्नुहोस् त, अब सबभन्दा पहिला त तपाईँले चाहिँ के गर्नु होला त, यो 12 नम्बरको जुन छ नि 12 नम्बरको चाहिँ तपाईँले यता क्वेसन नम्बर चाहिँ 12 लेख्नु होला। त्यसपछि यता हेर्नुहोस् त, हेयर चाहिँ लेखिसकेपछि यता हेर्नु त हेयर चाहिँ लेख्नु होला। त्यसपछि the total expenditure अब कति कति छ त, टोटल एक्सपेन्डिचरको कुरा गर्ने हो भने यो 24,000 भयो वैशाख महिनाको, जेठ महिनाको 28,000, त्यसपछि 20,000 भयो तपाईँको असार महिनाको, 3 महिनाको चाहिँ दिएको छ वैशाख जेठ असारको। त्यो चाहिँ जम्मैलाई जोड्नुभयो भने तपाईँले ठ्याक्कै 72,000 चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि लेट गरिदिनु होला। लेट अब लेट के गर्नु त 72,000 इक्वल टु 360 डिग्री चाहिँ गर्नु होला पाइ चार्ट बनाउनुको लागि। त्यसपछि अब 1 रुपियाँमा चाहिँ कति पर्छ त, अब तपाईँले कति डिग्री पर्छ त, त्यो तपाईँले चाहिँ 1 रुपियाँ इक्वल टु कति हुन्छ 360 डिग्री बाई 72,000 चाहिँ यता त्यो हुन्छ। भन्नाले अब त्यहाँ हेर्नुहोस् त एक्सपेन्डिचर अन वैशाखमा कति भएको छ, कति डिग्रीमा भएको छ त, यता हेर्नुहोस् त 30 के भन्छ 360 by 72,000 into के गर्नु होला त, वैशाख महिनामा कति भएको छ त 24,000 खर्च भएको छ छैन, यता गरिदिनु होला। भन्नाले यो 3वटा जिरो काट्नु होला, त्यसपछि यहाँको पनि 3वटा जिरो काट्नु होला, त्यसपछि बाँकी कति रहन्छ त्यसलाई अब गर्नुभयो भने 120 चाहिँ डिग्री रहन्छ। त्यसपछि अल्सो अब कुरा गर्नुभयो भने अब यहाँ एक्सपेन्डिचर अन जेठको कुरा गर्नुभयो भने त्यही गर्नु होला सेम 360 बाई के गर्नु होला त 72,000, त्यसपछि यहाँ 28ले चाहिँ मल्टिप्लाई गरिदिनु होला, किनभने जेठको खर्च कति छ यति छ, यहाँ चाहिँ 140 निस्किन्छ। त्यसपछि ठ्याक्कै तपाईँको सेम पनि यहाँ पनि सेम निस्किन्छ, यहाँ असारको पनि सेम निस्किन्छ। यहाँ चाहिँ 360 डिग्री बाई 72,000 गर्नु होला, त्यसपछि 20,000 असारमा खर्च भएको छ, त्यसलाई गर्नुभयो भने यहाँ तिन तिनवटा जिरो काटिदिनु होला, यताको पनि 3वटा जिरो काटिदिनु होला, बाँकी के रहन्छ 360 बाई 72, त्यसपछि यता 20 रहन्छ। जम्मैलाई चाहिँ यसलाई मल्टिप्लाई गरिदिनु, त्यसपछि यसलाई डिभाइड गरिदिनुहोस्, ठ्याक्कै तपाईँ 100 डिग्री चाहिँ निस्किन्छ। त्यसपछि अब तपाईँलाई यो पाइ चार्टमा हेराइदिनु होला, यो वैशाख भन्नाले यहाँ चाहिँ मैले लेखिदिएको वैशाखको लागि यस्तो सिम्बल चाहिँ प्रयोग गरेको छु, वैशाखको लागि यस्तो सिम्बल चाहिँ तपाईँले लेख्नु होला, वैशाखको लागि यो सिम्बल यो भयो वैशाखको लागि, यो वैशाख लेख्न पनि सक्नुहुन्छ। जेठको लागि यो प्लसको प्रोटोन जस्तो छ नि प्लस चार्ज, त्यो प्लसको लागि यो चाहिँ देखाइदिनु होला। त्यसपछि असारको यो छ नि थोप्ला थोप्ला अन्डा जस्तो हो, थोप्ला थोप्ला जस्तो यो वाला पहिले यो असारको लागि भयो। ल यसरी चाहिँ तपाईँले महिनाको नाम पनि लेख्न सक्नुहुन्छ। सो यति चाहिँ भइसके पश्चात अब बी नम्बरमा छ here total expenditure अब कति भएको छ त, त्यसलाई त्यो समेसन एक्स, यो के हो त, यो यस्तो छ नि यी जस्तो, त्यो समेसन भन्छ, यसलाई समेसन भन्छ। त्यो समेसन एक्स इक्वल टु कति छ त तपाईँको 72,000 भन्नाले 72,000 छ। त्यसपछि यन भनेको अब शीर्षक छ, कतिवटा शीर्षकमा छ भन्नाले महिना कतिमा छ, वैशाख जेठ असार तिनवटा छ कि छैन, तिनवटा महिना दिएको छ शीर्षक। यदि खानाको दिएको भए कुन कुन दिएको छ त्यो अनुसार चाहिँ गर्न सक्नुहुन्छ, तर यता तिनवटा मात्रै दिएको छ, वैशाख जेठ असारको मात्रै। र एभरेज एक्सपेन्डिचर यता समय के हुन्छ त एक्सको कम्प्लिमेन्ट चाहिँ निकाल्नु पर्छ। सो अब we know that, अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, यो फर्मुला चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। एक्सको कम्प्लिमेन्ट इक्वल टु तपाईँले समेसन एक्स बाई यन पनि लेख्नु होला, यता यन, यता सरी म यन चाहिँ लेखिदिन्छु, यहाँ चाहिँ एउटा कुरा मिसिङ छ, सो तपाईँले चाहिँ यन चाहिँ लेख्नु होला, यन चाहिँ लेखिहाल्नु होला। यन चाहिँ लेख्नुभयो भने अब के गर्नु होला त, यहाँ 72,000 चाहिँ माथि राख्नुहोस्, त्यो चाहिँ यन चाहिँ तल राख्नुहोस्। अब 72,000मा चाहिँ तपाईँले चाहिँ तल 3ले चाहिँ भाग गर्नुभयो भने तपाईँ कति एन्सर आउने भयो त, तपाईँको ठ्याक्कै 24,000 चाहिँ तपाईँको एन्सर चाहिँ आउँछ। ल 24,000 चाहिँ तपाईँको ठ्याक्कै एन्सर चाहिँ तपाईँको आउँछ। ल अब यसरी चाहिँ यो भिडियो चाहिँ सकिएको छ। सो यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ कस्तो लागेको छ, ल अब आशा छ कि तपाईँलाई चाहिँ यो भिडियो चाहिँ राम्रो लागेको होला। र भिडियोमा चाहिँ कहीँ कतै चाहिँ बुझ्नु भएन भने तपाईँले चाहिँ त्यो पनि भिडियो तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र म चाहिँ तपाईँलाई चाहिँ भेट्नेछु अर्को नयाँ भिडियोमा। र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। ल thank you.